आज हुन गइरहेको श्री जनहित माध्यमिक विद्यालय आँधीखोला 1 माझकटेरी राजस्वारा पञ्चमूल स्याङ्जा स्थापित 2024 68 57औँ वार्षिक उत्सव तथा अभिभावक दिवस 2081, 2081 साल 9 महिना 14 गते हुन गइरहेको यो वार्षिक उत्सव कार्यक्रमका सम्पूर्ण फुटेजहरू हामीले यसमा लिएका छौँ र कार्यक्रम एकदमै भव्यताका साथ सम्पन्न भएको छ। विभिन्न विद्यार्थीहरूका नाटक, सङ्गीतहरू यहाँ विद्यार्थी भाइबहिनीहरूले पनि देखाउनु भएको छ। प्रमुख अतिथि, विशेष अतिथिबाट विशेष आफ्ना विचारहरू पनि प्रस्तुत गर्नुभएको छ र आजका यी सम्पूर्ण फुटेजहरू हामीले कार्यक्रमहरू यो भिडियोमा प्रस्तुत गरेका छौँ। हजुरहरूले भिडियो हेरेर सबै जानकारी लिन सक्नुहुन्छ भने भिडियोलाई सेयर गरेर विद्यालयको प्रचार प्रसार पनि गर्न सक्नुहुन्छ र साथमा हामीलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। धन्यवाद।
आसन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। विद्यालयको शैक्षिक गुणस्तर मेरा प्यारा, यसै गरी पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा सदस्यज्यूहरू, पूर्व आदरणीय हार्दिकताका साथ स्वागत टक्र्याउँछु। 24 सालमा एउटा रुखको मुनि चौताराबाट सुरु भएको यस विद्यालयले विभिन्न आरोह अवरोह पार गर्दै अभिभावकहरूलाई र सम्बन्धित निकायहरूलाई
धन्यवाद। सबैजनाले जोरदार ताली बजाइदिनु होला। फेरि पनि म आसन ग्रहणको क्रमलाई नै जोड्न गइरहेकी छु। यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समिति विश्वनाथ पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले गडगडाट ताली बजाइदिनु हुन अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथि पूर्व अध्यक्ष, गाउँ शिक्षा समितिका सदस्य तथा यस विद्यालयका चेकुसदाता श्री लोक प्रसाद ढकालज्यूलाई पनि माल्यार्पणको लागि अनुरोध गर्दछु। त्यसै गरी शिक्षकहरूको तर्फबाट, अभिभावकको तर्फबाट छ, तालीको कमी छैन। ताली बजाउँदा हामीलाई कसरत पनि हुन्छ।
भइदिनु हुनको लागि अनुरोध गर्दछु। समय सबैले आफ्नो ठाउँबाट उठेर साथै बाजा टिमका भाइ बहिनीहरूले बाजा बजाइदिनको लागि पनि अनुरोध गर्दछु।
जनहित माध्यमिक विद्यालय आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 माझकटेरी राजस्वारा पञ्चमूल स्याङ्जाको 57औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोह समुद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
ताली बजाएर सहयोग गर्नको लागि अपिल गर्दछु। समय अभावका कारण बाजाका बाबुहरूलाई बाजा नबजाए पनि ठिकै छ। हार्दिक आभार छ प्रमुख अतिथिज्यूलाई कार्यक्रम उद्घाटनको लागि।
देवीथानले सीमा बसी आशीर्वाद दिएकी, सरस्वतीले यही भूमिमा आई बास लेकी, महान उत्सव मनाउन जुटेका छौँ हामी। उपस्थित सबैलाई स्वागत गर्छौँ हामी, स्वागत गर्छौँ हामी। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यस श्री जनहित माध्यमिक विद्यालयको 57औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका आदरणीय सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, शिक्षक अभिभावक संघका पदाधिकारीज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक संघका पदाधिकारीज्यूहरू, आदरणीय गुरुवर्ग, जग्गादाता, अक्षयकोषदाता, चन्दादाता, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरू, बाजा समूह, आमा समूह, युवा क्लब, सुरक्षाकर्मीज्यू, बाल क्लब तथा विभिन्न क्लबहरू, रेड क्रस र स्काउटका प्रतिनिधिज्यूहरू, अभिभावकज्यूहरू, उपस्थित आमा बुबा, दाजुभाइ, दिदीबहिनी तथा मेरा साथीहरू, हाम्रो विद्यालय रूपी बगैँचालाई मलजल र गोडमेल गरी संरक्षण गर्नुहुने ज्ञात अज्ञात शिक्षाप्रेमी व्यक्तित्वमा म कक्षा 7 की छात्राबाट र विद्यालय परिवारको तर्फबाट हार्दिक नमनका साथ एक पुष्पगुच्छाको बाट स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। यस श्री जनहित माध्यमिक विद्यालयको जन्मोत्सव कार्यक्रमलाई भव्य र उल्लासमय मनाउनका लागि आफ्नो कामलाई थाती राख्दै यस पुण्यभूमिमा गरिमामय उपस्थितिको लागि हार्दिक आभार प्रकट गर्दै पुनः एकपटक शब्दरूपी माला अर्पण गर्दै यस मञ्चबाट ओझेल पर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
सुस्वागतम, जनहित माविमा हाम्रो स्वागतम, जनहित माविमा हाम्रो स्वागतम। हाम्रो स्कुललाई अघि बढाउने सभापतिलाई, प्रमुख अतिथिको आसन ग्रहण गर्ने अतिथिलाई स्वागतम, स्वागतम, स्वागतम। देवीथान सिरैमा हाम्रो स्वागतम, देवीथान सिरैमा हाम्रो स्वागतम। विशिष्ट अतिथिको आसन ग्रहण गर्ने अतिथिलाई, अन्य अतिथिको आसन ग्रहण गर्ने अतिथिलाई स्वागतम, स्वागतम, स्वागतम। शिवालय काखैमा हाम्रो स्वागतम, शिवालय काखैमा हाम्रो स्वागतम। जग्गादाता, चन्दादाता, अक्षयकोषदातालाई, समाजसेवी, बुद्धिजीवी, शिक्षा प्रेमीलाई स्वागतम, स्वागतम, स्वागतम। विद्याको यो मन्दिरमा हाम्रो स्वागतम, विद्याको यो मन्दिरमा हाम्रो स्वागतम। बालबालिकाको भविष्य उज्जवल पार्ने गुरुलाई, भविष्यका कर्णधार भाइ बहिनीलाई स्वागतम, स्वागतम, स्वागतम। यो वार्षिक उत्सवमा हाम्रो स्वागतम, यो वार्षिक उत्सवमा हाम्रो स्वागतम।
आमा समूह, बाबा समूह, युवा क्लबलाई, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, अभिभावकलाई स्वागतम, स्वागतम, स्वागतम। विद्याको यो मन्दिरमा हाम्रो स्वागतम। विद्याको यो मन्दिरमा हाम्रो स्वागतम। 56 वर्ष पार गरी 57 वर्षमा स्वागत हाम्रा अतिथिलाई उमङ्ग हर्षमा। स्वागतम, स्वागतम, स्वागतम। जनहित माविमा हाम्रो स्वागतम। जनहित माविमा हाम्रो स्वागतम। अतिथि देवो भव यही हाम्रो संस्कार। शब्दरूपी पुष्पगुच्छ दिन्छौँ उपहार। स्वागतम, स्वागतम, सुस्वागतम। यो वार्षिक उत्सवमा हाम्रो स्वागतम। जनहित माविमा हाम्रो स्वागतम। विद्याको यो मन्दिरमा हाम्रो स्वागतम। धन्यवाद।
हरूलाई आदरणीय सरहरू तुलबहादुर भुजेल र शोभाकान्त लामिछाने सरलाई सहजीकरणको लागि हार्दिक
Distinguished guests, respected special guests, respected other guests, respected public representative, respected SMC chair, respected members of SMC and TGA, respected TGA chair, respected head teacher of neighboring schools, respected head and representative of governmental and non-governmental offices, respected health representative of youth, mother father clubs, respected teacher, respected guardians, My dear friend and all of you who are present at this moment. I would like to thank the concerned authorities to provide this chance to deliver welcome speech from the student side. First of all, I would like to welcome all of you from me and all student side. Today is the special day for us because today we are going to celebrate 57th school anniversary. Our school faced many up and downs since its establishment. I would like to appreciate all the stakeholders who contributed become such a school. I hope you will provide your valuable suggestion and contribution become such a school. I hope you will provide your valuable suggestion and contribution to flourish our school in coming days. I hope you will stand until the program ends. Thank you so much.
कार्यक्रम सञ्चालक द्वय आदरणीय म्याडम, हामी आज असाध्यै महत्त्वपूर्ण क्षणमा छौँ। यहाँहरूलाई लागेको होला, प्र आयो, अब प्रतिवेदन भन्दा लामो समय लिन्छ भन्ने। असाध्यै छोटो बनाएको छु। यहाँहरूलाई झन्झट नहोस् भन्ने हिसाब किताबबाट मैले बुझेको छु। तसर्थ यहाँहरू धैर्यताका साथ रहनुहुन्छ भन्ने विश्वास लिएको छु। यस श्री जनहित माध्यमिक विद्यालयको 57औँ वार्षिक उत्सव तथा अभिभावक समारोहका श्रद्धेय अध्यक्षज्यू, आजका प्रमुख अतिथि, तपाईँ हामी सबैको अभिभावक, असाध्यै सरल व्यक्तित्व, कवि, बौद्धिक व्यक्तित्व, मिलनसार व्यक्तित्व, आँधीखोला गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, विशिष्ट अतिथि, गाउँ शिक्षा समिति सदस्य, पूर्व वडा अध्यक्ष एवं स्वर्गीय संस्थापक प्र. शिवराज अधिकारीका ज्येष्ठ सुपुत्र एवं पञ्चमूल साहित्यिक समाज, साहित्य समाजका अध्यक्ष, बौद्धिक व्यक्तित्व आदरणीय लालकुमार अधिकारीज्यू, विशेष अतिथि समाजसेवी एवं पूर्व वडा अध्यक्ष आदरणीय धनबहादुर गुरुङज्यू, सिया संघका आदरणीय अध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरू, सहायक प्रज्यू, विव्यास पदाधिकारीज्यूहरू, सिया संघ पदाधिकारीज्यूहरू, जग्गादाताज्यूहरू, अक्षय कोषदाताज्यूहरू, चन्दादाताज्यूहरू, पूर्व विव्यास अध्यक्ष एवं सदस्यज्यूहरू, पूर्व सिया संघ अध्यक्ष एवं सदस्यज्यूहरू, पूर्व प्र एवं शिक्षकज्यूहरू, छिमेकी विद्यालयका अध्यक्ष एवं प्रज्यूहरू, पञ्चमूल स्वास्थ्य केन्द्रका प्रमुखज्यू, जनस्वास्थ्य निरीक्षकज्यू, पञ्चमूल प्रहरी चौकीका इन्चार्ज एवं प्रतिनिधिज्यू, सम्पूर्ण युवा क्लब, आमा समूह, बुवा टोलीका अध्यक्ष एवं प्रतिनिधिज्यू, समाजसेवी, बुद्धिजीवी, शिक्षाविद, शिक्षाप्रेमी, विभिन्न तह र तब्कामा सेवा गरिरहनुहुने महानुभावज्यूहरू, उपस्थित अभिभावकज्यूहरू, आदरणीय शिक्षकज्यूहरू र हाम्रा प्यारा प्यारा भाइ बहिनी एवं महिला तथा सज्जनवृन्द, सबै सबैमा पुनः म हार्दिक स्वागतका साथसाथै न्यानो स्वागत गर्न चाहन्छु र विद्यालयको इतिहास सहितको छोटो जानकारी राख्ने अनुमति चाहन्छु। यस विद्यालयको स्थापना विक्रम सम्वत 2024 सालमा भई तत्कालीन समयका अग्रज बुद्धिजीवी, समाजसेवी, संस्थापक स्वर्गीय शिवराज अधिकारीज्यूले श्री जनहित प्रावि नामको चौपारीबाट शिक्षाको उज्यालो ज्योति यसै ठाउँबाट छर्न सुरु गर्नुभएको थियो। उहाँको उक्त उल्लेखनीय र प्रशंसनीय कामको उच्च मूल्याङ्कन गर्दै दिवंगत आत्माप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। साथै उहाँका जेठा सुपुत्र आदरणीय लालकुमार अधिकारीज्यू र सम्पूर्ण परिवारका सदस्यहरूले बुबाको त्यो विरासतलाई जोगाउन हरपल लाग्नु भएको छ। उहाँहरूप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र गएको वैशाखमा स्वर्गीय शिवराज अधिकारीको कान्छा सुपुत्रले यस विद्यालयमा 3 दिवसीय ह्यान्डराइटिङ कार्यक्रम सञ्चालन फ्रीमा गर्नुभएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विक्रम सम्वत 2024 चैत 5 गते शिक्षाको महत्वलाई दृष्टिगमन गरी प्रधान पञ्च स्वर्गीय जितबहादुर गुरुङको अध्यक्षतामा स्वर्गीय जमदार कुल प्रसाद गुरुङ, स्वर्गीय नीलबहादुर गुरुङ, क्याप्टेन स्वर्गीय श्री प्रसाद गुरुङ, क्याप्टेन स्वर्गीय मीन प्रसाद गुरुङ, स्वर्गीय सुबेदार भद्रसिंह गुरुङ आदि बसेको बैठकले विक्रम सम्वत 2024 साल चैत 7 गते कक्षा 1 देखि 5 सम्म सञ्चालन गर्ने निर्णय र संस्थापक अध्यक्षका रूपमा जमदार कुल प्रसाद गुरुङलाई चयन गरी विधिवत विद्यालयको समुद्घाटन गर्नुभएको थियो। विक्रम सम्वत 2030 सालमा कक्षा 1-5 को स्थायी स्वीकृत गर्न सफल प्राप्त भएको थियो। तत्पश्चात विक्रम सम्वत 2054 सालमा तत्कालीन प्र श्री गणेश बहादुर गुरुङ निवर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय देवेन्द्र कुमार गुरुङज्यूले कक्षा 6-8 को अनुमति प्राप्त गर्न खेल्नु भएको भूमिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै विक्रम सम्वत 2068 श्रावणमा मावि सञ्चालनमा मावि अनुमति प्राप्त गर्नका निम्ति तत्कालीन विभास अध्यक्ष देवेन्द्र कुमार गुरुङ, तत्कालीन प्रद्वय घनश्याम पौडेल र फुन नारायण तिवारी, विभास पदाधिकारीज्यूहरू, शिक्षक स्टाफहरूलाई सम्मान गर्न चाहन्छु। साथै विद्यालयमा भूकम्प प्रतिरोधात्मक 4 कोठे 2वटा भवन, अपाङ्ग मैत्री शौचालय, साथै विद्यालयको सम्पूर्ण भौतिक संरचना निर्माणमा निवर्तमान विभास अध्यक्ष देवेन्द्र कुमार गुरुङ र आँधीखोला गाउँपालिकाका संस्थापक अध्यक्ष एवं गण्डकी प्रदेश सदस्य मान्य सुधीर कुमार गुरुङज्यूलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस खेल मैदान निर्माण गर्नका निम्ति आदरणीय देवेन्द्र कुमार गुरुङज्यू म्याजु बेजाङ स्थायी ठेगाना भई हाल हङकङ, फ्रान्स, अस्ट्रेलिया, युके निवासी महानुभावहरूसँग रकम सङ्कलन गर्नुहुने र रकम प्रदान गर्नुहुने महानुभावज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै विद्यालयको एक शिक्षक एक ल्यापटप महत्वाकांक्षी कार्यक्रम चरितार्थ पूरा गर्न 2080-81 मा आइसिटी व्यवस्थापन योजना साथै साक्षरता कक्षा सञ्चालन गर्न नगण्य आर्थिक व्यवस्थापन गर्नुहुने आँधीखोला गाउँपालिकाको समग्र टिम, विशेष गरी आदरणीय अध्यक्षज्यू एवं आजका आदरणीय प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै सन् 2012 मा विद्यालयलाई 9 थान कम्प्युटर र सोलर सेट उपलब्ध गराउनुहुने रोटरी क्लब अफ हिमालयन गोर्खाजका तत्कालीन अध्यक्ष एवं वरिष्ठ समाजसेवी मेजर नीलबहादुर गुरुङज्यूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण अक्षयकोषदाता, चन्दादाता, जग्गादाता, जसको विवरण ठूलो भवनको उपल्लो तल्लामा शिलालेखमा राखिएको हुँदा समयको पाबन्दीले उच्चारण गर्न नसकेकोमा क्षमा याचनाका साथ धन्यवाद व्यक्त गर्न चाहन्छु। समग्रमा यस विद्यालयलाई स्थापना कालदेखि हालसम्मको अवस्थामा ल्याउन योगदान प्रदान गर्नुहुने संस्थापक अध्यक्ष, पूर्व विभास अध्यक्ष एवं शिक्षक, जग्गादाता, चन्दादाता, अक्षयकोषदाता, शिक्षाप्रेमी, बुद्धिजीवी, समाजसेवी, अभिभावक, प्रत्यक्ष एवं अप्रत्यक्ष योगदान दिनुहुने महानुभाव, शुभचिन्तकप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँहरूको यो अमूल्य योगदानलाई सम्मान गर्न चाहन्छु र यस विद्यालयको शैक्षिक, भौतिक र आर्थिक पक्षको छोटो जानकारी राख्न अनुमति चाहन्छु। यस विद्यालयमा 2081 सालमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। बाल विकासमा राजस्वारा र हिले गरी छात्रा 20, छात्र 5 गरी 25 जना। त्यस्तै गरी प्रारम्भिक बाल विकासमा बाल विकासको अनुभव सहित कक्षा 1 मा भर्ना हुने छात्रा हुनुहुन्छ 6 जना, छात्र 1 जना हुनुहुन्छ 7 जना। कक्षा 1 मा छात्रा 6 जना, छात्र 1 जना गरी 7 जना हुनुहुन्छ। कक्षा 2 मा छात्रा 5, छात्र 4 गरी 9 जना हुनुहुन्छ। कक्षा 3 मा छात्रा 6,
छात्र 5 गरी 11 जना हुनुहुन्छ। कक्षा 4 मा छात्रा 2, छात्र 10 गरी 12 जना हुनुहुन्छ। कक्षा 5 मा छात्रा 5, छात्र 4 गरी 9 जना हुनुहुन्छ। जम्मा एक बाल विकासदेखि कक्षा 5 सम्म 80 जना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। र कक्षा 6 मा 7 जना छात्र 7 जना, कक्षा 8, 7 मा छात्रा 7 जना, छात्र 4 जना, कक्षा 8 मा छात्रा 11 जना, छात्र 5 जना गरी जम्मा 35 जना हुनुहुन्छ। कक्षा 9 मा छात्रा 10, छात्र 5 गरी 14 जना, 19 जना, कक्षा 10 मा छात्रा 8, छात्र 6 गरी जम्मा 29 जना हुनुहुन्छ। यसरी हेर्दै गर्दा कक्षा 1 देखि कक्षा 5 सम्म उत्तीर्ण प्रतिशत 100 रहेको छ। कक्षा 6, 7 र 8 मा उत्तीर्ण प्रतिशत, 6 र 7 मा उत्तीर्ण प्रतिशत 100% छ, 8 मा 93% छ, कक्षा 9 मा उत्तीर्ण प्रतिशत 93 छ भने कक्षा 10 मा उत्तीर्ण प्रतिशत 43 रहेको छ। र विद्यालय छाड्ने मात्र कक्षा 9 मा एकजना हुनुहुन्छ गत शैक्षिक सत्रमा भने हाम्रो विद्यार्थीले छाड्ने दर कम नै रहेको म जानकारी गराउन चाहन्छु। र ट्रान्सफर हुने विद्यार्थी दुईजना हुनुहुन्छ र ट्रान्सफर भएर आउने विद्यार्थीहरू यो स्कुलमा चारजना हुनुहुन्छ। र यो विद्यालय खुलेको विद्यालयको सञ्चालन व्यवस्थापनको बारेमा थोरै जानकारी दिन चाहन्छु। विद्यालय खुलेको दिन 223 दिन, पठन पाठन भएको दिन 202 दिन, प्रारम्भिक बाल विकासका विद्यार्थीको औसत उपस्थिति 195 दिन, एक दिनका विद्यार्थीको औसत उपस्थिति 212 दिन, 6-8 का विद्यार्थीको औसत उपस्थिति 213 दिन, 9-10 का विद्यार्थीको औसत उपस्थिति 295 दिन, विद्यालयमा शिक्षकको औसत उपस्थिति 93% र औसत शिक्षण सिकाइ समय 91% रहेको यहाँहरूलाई जानकारी दिन चाहन्छु। र विद्यालयमा शिक्षकको विवरण राख्ने अनुमति चाहन्छु। शिक्षकमा मावि अनुदान 3, तीनजना पुरुष हुनुहुन्छ। निमावि रात 3, दुईजना पुरुष एकजना महिला हुनुहुन्छ। निमावि करार 1, एकजना महिला हुनुहुन्छ। प्रावि 8, महिला 6, पुरुष दुईजना हुनुहुन्छ र छजना स्थायी हुनुहुन्छ। लेखापाल एकजना हुनुहुन्छ, बाल शिक्षक दुईजना हुनुहुन्छ, हिलेसहित कार्यालय सहयोगी एकजना गरी 18 जना हाम्रो विद्यालयमा कार्यरत हुनुहुन्छ। अब म भौतिक पक्षतर्फ गइराखेको छु। विद्यालयको जग्गा 32 रोपनी 11 आना, विद्यालयको भवन सातवटा, कक्षा कोठा संख्या 22वटा, हल एउटा छ, शौचालय कोठा छवटा। र यस पछाडि आर्थिक पक्षलाई पनि मैले यहाँनिर जोडेको छु। अत्यन्तै मैले समराइज गरेर यहाँहरू बीच राख्न चाहन्छु। गत वर्षको आयतर्फ गत वर्षको अल्या 81,522.81, शिक्षक तलब भत्ता कर्मचारी सहित 77,71,472, छात्रवृत्ति 31,200, आइसिटी व्यवस्थापन 6,50,000, दिवा खाजा 1,70,055, आन्तरिक आम्दानी 3,62,377 रुपैयाँ 27 पैसा, अक्षय कोष 9,76,511, बैंक मुद्दती 18 लाख, ब्याज 3,09,501 रुपैयाँ 60 पैसा गरी जम्मा 1,21,52,639 रुपैयाँ 68 पैसा। र व्ययतर्फ शिक्षक कर्मचारी खर्च 77,54,802, छात्रवृत्ति 31,200, आइसिटी व्यवस्थापन 6,50,000, दिवा खाजा 1,99,000, 175, आन्तरिक व्यवस्थापन 7,14,411 रुपैयाँ 03 पैसा, वार्षिक उत्सव खर्च गत वर्षको 1,43,350, आन्तरिक लगानी 6,65,000, बैंक मुद्दती 18 लाख, बैंक मौजात 1,94,701 रुपैयाँ 65 पैसा गरी 1,21,52,639 रुपैयाँ 68 पैसा रहेको म जानकारी गराउन चाहन्छु। त्यस्तै गरी हाम्रो विद्यालयमा शिक्षकहरूको हकमा हाम्रो विद्यालयका शिक्षकहरू कम्तीमा ब्याचलर डिग्री एजुकेसनबाट र 4 जना मास्टर डिग्री कम्प्लिट गरिसक्नु भएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अन्त्यमा यस समारोहलाई सफल पार्नका निम्ति स्टेज सामान र टेबल माइक्रोफोन उपलब्ध गराइदिनु भएकोमा त्रिशहीद नमुना माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं प्रज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र विद्यालयको आर्थिक, भौतिक र शैक्षिक पक्षको सम्पूर्ण विस्तृत विवरण यस विद्यालयको नोटिस बोर्डमा राखिएको हुँदा अध्ययन गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दै उक्त साथै भावी योजना विद्यालयको फेसबुक पेजमा राख्ने र यो प्रतिवेदन आँधीखोला गाउँपालिकामा बुझाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई पुनः स्मरण गराउन चाहन्छु, विद्यालयको शैक्षिक, भौतिक, आर्थिक, अक्षयकोषदाता, चन्दादाता, जग्गादाताज्यूहरूको सम्पूर्ण विवरण हामीले विद्यालयको नोटिस बोर्डमा टाँसिसकेका छौँ। यहाँहरूले त्यहाँ हेरेर सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। अक्षयकोषदाता, चन्दादाता, जग्गादाताज्यूहरूको यो ठुलो भवनको उपल्लोमा हामीले शिलालेखमा टाँसेका छौँ, त्यहाँ गएर पनि अध्ययन गरिदिन सक्नुहुनेछ। र हामी तुरुन्तै वार्षिक उत्सव पछाडि लेखा परीक्षण समाप्ति गर्दैछौँ र लेखा परीक्षण पछाडि आवश्यक पर्ने कागजातहरू हाम्रो विद्यालयको फेसबुक पेजमा राख्नेछौँ। यहाँहरूले हेरिदिनु हुनका निम्ति, सल्लाह सुझाव दिनका निम्ति पनि म हार्दिक अनुरोध गर्दै, आशा छ यहाँहरूले हामीलाई अझै जिम्मेवारी बनाउनका निम्ति सकारात्मक सल्लाह सुझाव दिनुहुनेछ। साथै यस विद्यालयलाई अगाडि बढाउने सिलसिलामा मेरो तर्फबाट र शिक्षक स्टाफको तर्फबाट अन्जानमा कुनै गल्ती गरेको भए हामी क्षमा प्रार्थी छौँ र यहाँहरू क्षमाशील हुनुहुन्छ भन्दै मेरो छोटो प्रतिवेदन यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय जनहित मावि। Thank you.
धन्यवाद आदरणीय सर नवराज चापागाईँज्यूलाई छोटो मिठो प्रतिवेदनको लागि। अब म फेरि पनि आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीले अगाडि नै नृत्यलाई तयारी अवस्था।
सञ्चालकज्यूलाई आज हाम्रो विद्यालय श्री जनहित माविको 57औँ वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, प्रधानाध्यापकज्यू, मेरा गुरुवर्गहरू, अभिभावक एवं मेरा प्यारा विद्यार्थी साथीहरू, आज म एउटा कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक छ आनीबानी। झोला बोकी स्कुल जाँदा खुसी कति कति, पढाइसँगै खेल्न पाउँदा रमाउँछ अति। हात धोई खाना खाने कति राम्रो बानी, धेरै कुरा सिक्यौँ हामीले स्कुल आएपछि। नुहाइ धुवाइ नङ काट्ने हामीले शनिबार, आदर सत्कार सिकाउने हाम्रो परिवार। साथीसँग मिल्नुपर्छ मिलनसार भनी, हामी सबलाई चिनाउनु छ असल मान्छे भनी, हामी सबलाई चिनाउनु छ असल मान्छे भनी। धन्यवाद।
समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, हाम्रो विद्यालयको समारोहलाई भव्य र सभ्य रूपमा समापन गर्न उपस्थित आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी, अभिभावक तथा विद्यार्थी साथीहरू सम्पूर्णमा म श्री जनहित बाल क्लबको सचिव अजय अधिकारीको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। हाम्रो जनहित बाल क्लब 2081 वैशाख 18 गते गठन भयो, जसमा सिद्धि गुरुङको अध्यक्षतामा 15 जना सदस्य र 5 जना सल्लाहकार लगायत बाल क्लब संयोजक आदरणीय शिक्षिका बाटुली पौडेल म्याडम लगायत गठन भयो। हाम्रो पहिलो बैठकबाट निम्न प्रस्तावमाथि छलफल गरी निर्णय गरियो। विद्यालयमा विद्यार्थीमा अनुशासन कायम गर्ने, विद्यालय परिसर सरसफाइ राख्ने, विद्यार्थीलाई विद्यालयमा नियमितता गराउने, विद्यालय पोसाकमा नियमितता गर्ने, तहगत रूपमा हाजिरी जवाब सञ्चालन गर्ने। त्यसपछि हामीले प्रत्येक शुक्रबार 2 बजेपछि सरसफाइ, हाजिरी जवाफ, नेपाली हस्तालेख।
विद्यार्थी भाइ बहिनीहरूले गडगडाहट ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, गुरुवर्ग, प्यारा प्यारा बुवा आमाहरू, आज म एउटा कविता भन्न गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। 57औँ वार्षिक उत्सव कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, अभिभावकज्यूहरू, गुरु गुरुआमाहरू, मेरा प्यारा दाइ दिदीहरू र मेरा प्यारा साथीहरू, आज म एउटा कविता भन्न गइराखेकी छु। मेरो कविताको शीर्षक छ हामी बालबालिका। हाम्रो साना हातमा कापी कलम लिएर विद्यालय पढ्न आउँछौँ झोला बोकेर। आज हामी साना छौँ, भोलि ठुला हुनेछ, पढी लेखी ठुलो भई देशको विकास गर्नेछौँ, साथीसँग मिलेर खेल खेल्नेछौँ, दिवा खाजा मिठो मारी सबले खानेछौँ। हाम्रो कक्षा राम्रो छ, हामी राम्रो बन्नु छ, गुरु अनि गुरुमाले माया गर्नुहुन्छ। हाम्रो लाइब्रेरीमा कति राम्रो पुस्तक छ, ढक्कमक्क फुलबारीमा फुल फुल छन्। कति राम्रो हाम्रो कक्षा, कति प्यारा साथी, साथी साथी मिलेर पुग्छ माथि माथि। धन्यवाद।
धन्यवाद प्यारी नानी कक्षा 1 की आरुषि थापालाई।
जनहित माध्यमिक विद्यालयको यो 57औं वार्षिक उत्सव तथा अभिभावक दिवसको सभा अध्यक्षज्यू र आजका यस कार्य
पूर्व उद्घोषित मौलिक भाकाका नानीहरूलाई अनुरोध गर्दछु।
विद्यालयका सूचना अधिकारी शिक्षक हिमलाल नेपालीले जानकारी दिनुभयो। उक्त कार्यक्रममा भाषणभन्दा बालबालिकाका प्रतिभाको प्रस्तुतिलाई प्राथमिकता दिने बेहोरा जनाइएको छ। पालिकाको पर्याप्त अनुगमन, शिक्षक अभिभावकको लगान, विद्यार्थीहरूको परिश्रमले गर्दा विद्यालयको नतिजा उत्कृष्ट रहेको छ। पढाइसँगै अतिरिक्त क्रियाकलापमा पनि यो विद्यालय उत्कृष्ट छ। जिल्लाव्यापी विद्यालय स्तरीय बाजा प्रतियोगितामा द्वितीय स्थान प्राप्त गरेको छ। क्षमतावान बाल प्रतिभा भए पनि बाजा सेटको अभावमा विद्यालयले अभ्यासमा जोड दिन नसकेको विद्यालयका सांस्कृतिक संयोजक मोहन कुमारी गुरुङले बताउनुभयो। विद्यालयको प्रार्थना ग्राउन्ड बजेट अभावका कारण विगत 3 वर्षदेखि जोखिमपूर्ण अवस्थामा रहेको, पालिकामा योजना लैजाँदा पनि बजेट अभावका कारण सम्बोधन हुन नसकेको कारणबाट नानी बाबुलाई दैनिक हिँडडुल गर्न निकै शास्ति भोग्नु परेको विद्यालय परिवारले हामीलाई जानकारी दिएको छ। हस् त, दिउँसो 1 बजेको समाचारबाट म प्रतीक्षा रिमाललाई बिदा दिनुहोस्। ताजा ताजा समाचारको लागि रेडियो जनहित सुन्दै रहनुहोला। नमस्कार।
व्यक्तित्व आदरणीय लाल कुमार अधिकारीज्यूलाई आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राख्नको लागि आमन्त्रण गर्दछु।
जनहित तिमीलाई दिन त के सकिन्छ र, जनहित तिमीलाई दिन त के सकिन्छ र, केवल मात्र सम्झना, केवल मात्र सम्झना। तिम्रो अझै उत्तरोत्तर प्रगति हुँदै जाओस्, तिम्रो अझै उत्तरोत्तर प्रगति हुँदै जाओस्। 57औँ वर्षगाँठको उपलक्ष्यमा शिवराजको परिवारको तर्फबाट मङ्गलमय हार्दिक शुभकामना। शिवराजको परिवारको तर्फबाट मङ्गलमय हार्दिक शुभकामना। आजको यो कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, आँधीखोला गाउँपालिकाका न्यायप्रेमी जनताहरूको आशाको केन्द्र आदरणीय अध्यक्षज्यू, आजको यो कार्यक्रममा सहभागी हुनुभएका छिमेकी विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र विद्यालयका आदरणीय पिताजी, भारतीय सेनाको जागिरलाई तिलाञ्जली दिएर यहाँ अघि नै आइसकेको मकैको जुत्ता उठाएर उहाँलाई पारिश्रमिक स्वरूप दिन्थ्यो। एक्लै विद्यालयलाई 5 कक्षासम्म खरको झुप्रोमुनि विद्यार्थीहरू सङ्कलन गरेर जब विद्यालय सुरु भयो, त्यो अवस्थादेखि मलाई म जान्ने हुँदा मेरो पिताजीले यही हस्पिटलको पछाडि भवन थियो, त्यो भवनको क्लासभित्र मलाई काखमा राखेर कालो पाटीमा चकले घोटेको मैले घोटेर विद्यार्थीलाई पढाएको झलझली सम्झेको छु। र यो विद्यालय स्थापना गर्दा अन्य यहाँ विशिष्ट व्यक्तिहरूको महत्त्वपूर्ण योगदान रहेको कुरा हामीले बिर्सन सक्दैनौँ। र यहाँ चन्दादाता भनेर भनिन्छ, चन्दादाता, सहयोगदाता यहाँ हुनेहरूले आर्थिक सहयोग गर्नुभयो र गरिरहनु भएको छ। आर्थिक नहुनेहरूले पारिश्रमिक दिएर यो विद्यालय यहाँसम्म आएको हो। र वास्तवमा भन्नुपर्दा चन्दादाताको नाम यहाँ बोलाइन्छ, तर सामूहिक रूपमा सबैलाई यहाँ सबैको त्यत्तिकै योगदान रहेको हुँदा विशेष गरी यो कुरालाई पनि ध्यानमा लिनुपर्छ भन्ने मलाई लाग्छ। यही कुरालाई मनन गरेर नै होला भर्खरै हाम्रो आँधीखोला गाउँपालिकाले पनि निर्णय गरेको छ। धेरैजनाको नाम भन्दा समय खर्चिने, विद्यार्थीको क्रियाकलापहरू हामीले हेर्न नपाउने, विद्यालयको प्रगतिलाई देख्न नपाउने यो कार्यक्रममा ती कुराहरूलाई अलिक काटछाँट गरेको छ। त्यसो हुँदा ती कुराहरूलाई सामूहिक रूपमा सम्बोधन हुने गरी आगामी दिनहरूमा कार्यक्रम सञ्चालन गर्दा राम्रो हुनेछ, मेरो सुझाव राख्न चाहन्छु। र आज हामी बोलाउँदा हिउँदोमा मरेर जान्छन् प्रतिभाहरू, चिन्दैन मान्छेले जिउँदोमा। त्यस्ता खालका प्रतिभाहरूलाई हामीले जिउँदैमा चिन्न सक्यौँ भने अझ राम्रो हुनेछ। यही कुरा राख्दै विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै विद्यालय परिवार, आदरणीय अभिभावक, विद्यार्थी सबैलाई यो अवसरमा हार्दिक शुभकामना, बधाई व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार, जय जनहित।
ज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, उपस्थित अभिभावक तथा विद्यार्थी बाबु नानीहरू, यो भाषण गर्ने समय होइन, तैपनि यहाँ शुभकामनाको निमित्त म दुई शब्द लिएर यहाँ समक्ष उपस्थित भएको छु। जनहित माध्यमिक विद्यालयले जुन 57 वर्षसम्मको प्रगति गर्यो, त्यो सराहनीय छ। अझै पनि यसको प्रगतिको शुभकामना भन्न चाहन्छु। विद्यार्थी बाबु नानीहरूले राम्रो प्रतिभा नाटकबाट, गीतबाट दिनुभयो, यो एकदम सराहनीय छ। विडम्बना कुरो के त भन्दा हिजो म पनि टिचर थिएँ, त्रिशहीद माविमा पढाउँदाखेरि मैले 8 कक्षामा 140 जना विद्यार्थीलाई एकै ठाउँमा राखेर पढाएको थिएँ। विडम्बना, आज विदेशमा छन्, बुहारी नाति नातिना लिएर सहरमा छन्, अनि जनहितको विद्यार्थी सङ्ख्या कसरी पुग्छ? अनि पानीका पाटाहरू बाँझा छन्। अरू विद्यालयहरू हेर्दा बेजङमा पनि दूरीको हिसाबले रहेको, त्यहाँ 4-5 जना भन्दा विद्यार्थी नभएको अवस्था छ।
कार्यक्रमका प्रमुख अतिथि श्री विश्वनाथ पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
श्री जनहित माध्यमिक विद्यालय 57औं वार्षिक उत्सव समारोहको आदरणीय अध्यक्ष एवं यस विद्यालयको विद्यालय व्यवस्थापन समितिको आदरणीय अध्यक्षज्यू, यहाँको विशिष्ट अतिथि आँधीखोला गाउँ शिक्षा समिति सदस्य, यसै वार्डको पूर्व वार्ड अध्यक्षज्यू, अति आदरणीय व्यक्तित्वहरू, पञ्चमूल पोखरा सम्पर्क समाजको संस्थापक अध्यक्ष एवं साहित्यिक व्यक्तित्व, पूर्व वडा अध्यक्षज्यूहरू, अति आदरणीय व्यक्तित्व हाम्रो धनबहादुर गुरुङ दाई लगायत यहाँ उपस्थित अति आदरणीय व्यक्तित्वहरू, हाम्रो त्रिशहीद व्यवस्थापन समितिको अध्यक्ष, प्यारा विद्यार्थी बाबु नानीहरू, उपस्थित सम्पूर्ण आदरणीय बुबा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, आज आफ्नो स्थापनाका 57 वर्षहरू पार गरिरहँदा सर्वप्रथम यो विद्यालयको स्थापनादेखि अहिलेसम्म अहोरात्र आफूलाई अगाडि उभ्याउँदै दिवंगत हुनुभएका शिवराज अधिकारीदेखि यस विद्यालयमा योगदान दिने सम्पूर्ण महानुभावहरूप्रति जो आज हाम्रो अगाडि हुनुहुन्न, उहाँहरू सबैप्रति म पालिका परिवारको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो विद्यालयको स्थापना गर्दै आज हाम्रो मञ्चमा रहनुहुने संस्थापक प्रह भएर यो विद्यालयलाई एउटा नर्सरीको रूपमा अगाडि बढाउँदै आज ठूलो भवन निर्माण गर्ने विद्यालयको संस्थापक प्रज्यू पनि हामीले यहाँ पाएका छौँ। उहाँ लगायत अहिलेसम्म यो विद्यालयलाई योगदान दिनुहुने सम्पूर्ण शिक्षक व्यवस्थापन समितिका आदरणीय महानुभावहरूलाई पनि मैले एकमुष्ट रूपमा हार्दिक हार्दिक बधाई, धन्यवाद र शुभकामना टक्र्याउन चाहन्छु। यो सेरोफेरोमा जन्मिएर पञ्चमूल समग्र सिरबारीलाई, समग्र आँधीखोला र स्याङ्जालाई पहिचान बनाउँदै अगाडि बढ्ने अति आदरणीय व्यक्तित्वहरू जो यो भूमिमा जन्मिएर माननीयको पदवीसम्म पुग्न सक्नुभयो, क्याप्टन रुद्रमान गुरुङ, चन्द्रबहादुर गुरुङ र हाम्रो गण्डकी विश्वविद्यालयको अहिलेको वर्तमान कुलपति गणेशमान गुरुङ, उहाँहरूप्रति पनि मैले उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ अलिकति उमेर रहँदै दिवंगत हुनुभएको चन्द्रबहादुर गुरुङको मृत्युले यो ठाउँलाई मात्रै होइन, हाम्रो समग्र आँधीखोलालाई अपूरणीय क्षति पुगेको छ। सायद उहाँहरू भइदिएको भए विकास निर्माणको योजना योभन्दा अगाडि बढ्थ्यो, अगाडि बढाउने कुरामा हामीलाई धेरै सहज हुन्थ्यो। उहाँको योगदानलाई पनि मैले उच्च रूपमा कदर गर्न चाहन्छु। यो भूमिमा जन्मिरहँदा पोखरामा रहेर पनि सधैँ आफ्नो मन र मुटुमा जनहितलाई बाँचेर, जनहितलाई साँचेर बाँचिरहने देवेन्द्र कुमार गुरुङलाई पनि मैले उच्च सम्मानका साथ सम्झिन चाहन्छु। उहाँले जहिलेसुकै पालिकामा पुग्दा जनहितको बारेमा एउटा न एउटा विषयहरू नउठाएको, चासो नदिएको मैले पल मान्दिनँ। हिजो सुधीर कुमार पौडेल अध्यक्ष हुँदा पनि होस् वा त अहिले मैले होस्, उहाँ जहाँ रहे पनि यो विद्यालयमै उहाँको धेरै गुनासाहरू, यहाँको माया ममता र स्नेहहरू रहेको छ। उहाँलाई पनि मैले उच्च सम्मानको साथ स्मरण गर्न चाहन्छु। र अहिलेको वर्तमान विद्यालय व्यवस्थापन समितिको अध्यक्ष नन्दलाल सर, उहाँले पनि यो विद्यालयको भौतिक र शैक्षिक गुणस्तरीय विकासको लागि जुन एउटा अहोरात्र खट्नु भएको छ, उहाँलाई पनि मैले सम्झन चाहे। यो विद्यालयको प्रह नवराज चापागाईं सर जुन एउटा सृजनशील प्रहको रूपमा हुनुहुन्छ, शिक्षाका कार्यक्रमहरू मात्रै होइन, विभिन्न खेलकुददेखि अतिरिक्त क्रियाकलापहरूमा पालिकाको प्रहहरूमध्ये एउटा उत्कृष्ट प्रहको रूपमा, सृजनशील प्रहको रूपमा मैले नजिकबाट साथ र सहयोग पाएको छु। उहाँ लगायत उहाँका सृजनशील हाम्रो मेडम सरहरूको टिमलाई पनि मैले हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले अगाडि देखिरहेको हाम्रो चिरञ्जीवी सर, उहाँ हुँदा मैले जहाँसुकै अलिकति आफूले फोटाहरू, भिडियोहरू, क्लिपहरू मैले आफूले बढी बनाउन चाहन्छु, तर उहाँ हुँदाखेरि ढुक्क उहाँले यसपछिका गतिविधिहरूलाई एउटा प्रष्ट रूपमा बिस्तारै अगाडि ल्याउनुहुन्छ। उहाँको यो एउटा हामीप्रतिको, यो पञ्चमूलप्रतिको, यहाँको विकासको प्रचार प्रसारको लागि हाम्रो चिरञ्जीवी सरले खेलेको जुन भूमिका छ, त्यसलाई पनि मैले उच्च सम्मानका साथ स्मरण गर्न चाहेँ। धेरै कुराहरू बोल्नुपर्ने छैन। विद्यार्थी बाबु नानीहरू उत्कृष्ट कलाहरू छ, उत्कृष्ट गलाहरू छ, राम्रा नृत्यहरू छन्, गायनहरू छन्। अलिकति संख्यात्मक रूपमा हामी घट्दै गइरहेका छौँ। यो हाम्रो मात्रै कारण भन्दा पनि एउटा जन्मान्तर कम हुने कारण। पहिला पहिला हामी नै छवटा दिदीपछि जन्मेको म एउटा भाइ हो। अहिले त एउटा होस्, दुईटा होस्, एउटा दुईटा भएपछि पुग्यो। त्यही पनि एउटा पनि जन्माउने कि नजन्माउने भन्ने भइसक्यो। अनि जन्मेकालाई पनि अलिकति बाहिर लिएर जाने कि भन्ने भयो। हाम्रो आँधीखोलाकै मतदाताहरू 18-19 हजार छन्, जनसङ्ख्या 14,995 मात्रै छ। बाहिरिने यो जनसङ्ख्याको कारणले विद्यालयमा संख्यात्मक रूपमा कमी भएको छ। जसले यही विद्यालय भनेर बस्नु भएको छ, उहाँहरूलाई गुणस्तरीय शिक्षा दिने दायित्व पालिकाको अध्यक्ष, शिक्षा समितिको अध्यक्षको नाताले मदेखि हाम्रो वार्ड अध्यक्षज्यूहरूदेखि लिएर सम्पूर्ण शिक्षा प्रेमी महानुभावहरूको रहेको छ। शिक्षकहरूको पनि यसमा अहोरात्र भूमिका हुन्छ। जागिरको लागि मात्रै नभएर आफूले त्यसलाई एउटा नैतिकताको हिसाबले, आफ्नो जिम्मेवारी र कर्तव्यको हिसाबले यहाँहरूले निरन्तर खटिरहनु भएको छ। अझै खट्न मैले आग्रह गर्छु। धेरै कुराहरू एउटा किताबको ज्ञानले मात्रै पनि केही हुँदैन। नैतिकता बिना नम्बर बढाउँदैमा के हुन्छ र? नैतिकता बिना नम्बर बढाउँदैमा के हुन्छ र? ज्ञान बिनाको कक्षा मात्रै चढाउँदैमा के हुन्छ र? मार्कसिटमा A+ छ, व्यावहारिक ज्ञान छैन भने, मार्कसिटमा A+ छ, व्यवहारिक ज्ञान छैन भने फुल बिनाको बगैँचा त्यो सजाउँदैमा के हुन्छ र? नैतिकता बिना कक्षा चढाउँदैमा के हुन्छ र? बाउआमाको सम्पत्तिमा रमाउँदैमा के हुन्छ र? आफूले कमाउनु छैन, बाउआमाको सम्पत्तिमा रमाउनेहरूलाई भन्न चाहन्छु, बाउआमाको सम्पत्तिमा रमाउँदैमा के हुन्छ र? नउम्रिने बिउ ब्याडमा जमाउँदैमा के हुन्छ र? अरे बाबा खोली तार्ने माझी दाइको डुङ्गाले हो, माझधारमा छोड्नेको हात समाउँदैमा के हुन्छ र? बाउआमाको सम्पत्तिमा रमाउँदैमा के हुन्छ र? हत्याराको छेउमा आँसु बगाउँदैमा के हुन्छ र? हत्याराको छेउमा आँसु बगाउँदैमा के हुन्छ र? निमुखाको गाँसा खुसी अगाउँदैमा के हुन्छ र? अरे बाबा मनभित्र कालो मैलो लुकाउँदै आवरणमा सफा लुगा लगाउँदैमा के हुन्छ र? आवरणमा सफा लुगा लगाउँदैमा के हुन्छ र? हामीले आवरणलाई भन्दा आफ्नो मनलाई सफा बनाऊ, आफ्नो भावनालाई सफा बनाऊ। यसरी नै बाबु नानीहरूलाई शिक्षा दीक्षा दिने कुराहरूमा जसरी अक्षय कोष स्थापना गरेर अगाडि बढ्नु भएको छ, उहाँहरूलाई पनि मैले पालिकाको तर्फबाट उच्च सम्मानका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो अक्षय कोषको रकमलाई एउटा बास्केट फन्डमा राखेर विद्यालयको आवश्यकता अनुसार त्यसलाई परिचालन गर्ने एउटा वातावरण सिर्जना गर्न अक्षय कोष सञ्चालन यहाँ अहिले हामी पालिकाले नै निर्माण गरेर अगाडि बढ्दैछौँ। मैले प्यारा विद्यार्थी बाबु नानीहरूलाई आज यो हाम्रो जनहितको ग्राउन्डमा देखिएका प्यारा बाबु नानीहरूलाई कोहीलाई नृत्यहरूको रूपमा उत्कृष्ट भनेर टेलिभिजनका पर्दाहरूमा देख्न पाइयोस्। यहाँका खेलाडी बाबु नानीहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा खेलकुदका खेलाडीको रूपमा भोलिको दिनमा देख्न पाइयोस्। यो देशका मुख्य सचिव तपाईँहरूले बुझ्नुपर्छ, आँधीखोला गाउँपालिकाको जनप्रतिनिधिबाट अध्ययन गरेको एकनारायण अर्याल आज यो देशको मुख्य सचिव हुन्छ। भोलि यो जनहितमा अध्ययन गरेका बाबु नानीहरूलाई देशको मुख्य सचिवको रूपमा देख्न पाइयोस्, जनप्रतिनिधिको रूपमा, माननीय मन्त्रीहरूको रूपमा देख्न पाइयोस्। हिजोको दिनमा यहाँले उत्कृष्ट व्यक्तित्वहरूलाई जन्माएको छ। यो ठाउँको, यो गाउँको पानीले धेरै अमृत रूपी व्यक्तित्वहरूलाई अगाडि बढाएको छ, शिक्षा रूपी अब व्यक्तित्वहरूलाई अगाडि बढाएको छ। हाम्रो यो ग्राउन्डमा आजका साना बाबु नानीहरूलाई पनि भोलिको दिनमा त्यो रूपमा अगाडि बढाउन सकिने किसिमले शिक्षा दिँदै अगाडि बढौँ। पालिकाको तर्फबाट मैले यिनी शुभकामनाहरू व्यक्त गर्न चाहन्छु। विकास निर्माणको कामसँग जोडिँदा सायद तपाईँहरूको फागुनको मसान्तरसम्ममा बीचको भुद्रुङ पोलाबाट खोलासम्मको बीचको 600 मिटर बाहेक बाँकी बाटो पिच भएर सम्पन्न हुँदैछ। यो मुख्य मार्ग हाम्रो चुनौतीको रूपमा रहेको थिए। अघिल्लो वार्षिक उत्सवमा यही ग्राउन्डमा आउँदाखेरि मलाई प्रश्नहरू सोधिएको थियो, अध्यक्षज्यू यो बाटो कहिले पुरा हुन्छ भनेर यहाँहरूले सोध्नु भएको थियो। मैले आगामी वार्षिक उत्सवमा आउँदा यसमा केही परिवर्तन हुन्छ भनेको थिएँ। सायद वार्षिक उत्सवको 1-2 महिनापछि बीचको थोरै हामीले त्यसलाई पनि टेन्डरको प्रक्रियामा लाँदैछौँ, त्यो बाहेकको सम्पन्न हुँदैछ। त्यसबाहेक अघि समाचारमा भनेको हाम्रो प्यारो नानुले भनेका विषयहरू मैले बुझेको छु, सम्झेको छु। यहाँको बाजाको कुरा मैले प्रज्यूसँग सम्पर्क गरेको छु, मैले खरिदको लागि अर्डर गरिसकेको छु। आउन सायद सम्भव भयो भने आज नै मैले उपलब्ध गराउने गरी तयारी गरेको थिएँ, आज उपलब्ध गराउन सकेन। जनहितको बाबु नानीहरूको लागि एक सेट बाजा पालिकाले छिट्टै उपलब्ध गराउँछ। यो मैले यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहे, छिट्टै तपाईँहरूले पाउनुहुनेछ। मैले स्याङ्जा जिल्लामा गएर जुन उत्कृष्ट बाजाको रूपमा यहाँहरू प्रस्तुत भएर आउनु भएको छ, त्यसको पुरस्कार स्वरूपमा बाजा उपलब्ध गराउँछु भनेर त्यही बेला पनि मैले बोलेको थिएँ, त्यो यहाँहरूलाई म उपलब्ध गराउँछु। थोरै बीचको जग्गा ढलान गर्न पर्नेछ, त्यो कुरा फेरि मेरो स्मरणमा आएको छ। सायद अर्को वार्षिक उत्सवमा आउँदा त्यो विषयहरू यहाँहरूले उठाउन नपर्ने गरी समाधान हुनेछ। थोरै हाम्रो अघिल्लो भवनको माथि थोरै ट्रस राख्न पर्नेछ। यी विषयहरू म आफूले सम्झेको छु। सायद यी बाबु नानीका संसारहरू अर्को वार्षिक उत्सवमा आउँदा यी फेरिनेछन्। मैले त्यो विषय पनि यहाँहरूलाई जानकारी गराउन चाहे। अरू बाटो छ कि बटुवालाई ठाटी के को लागि, विदेशीले देशै खाए पार्टी के को लागि, पछिबाट छुरा हान्ने साथी के को लागि, नेपाली नै रहेनौ त जाति के को लागि, बिटो बाँध्न पुग्दैन त छोरो के को लागि, बिटो बाँध्न पुग्दैन त डोरो के को लागि, बाबुआमा हेर्दैन त छोरो के को लागि, त्यसलाई सोच्नै सक्दैन त बाती के को लागि, हजुरबाउलाई साथ नदिने नाति के को लागि। छेउकुन छेउकुना नाप्दैन त मिटर के को लागि, राम्रोसँग नपढाउने टिचर के को लागि, समाजलाई चल्दैन त जेठा के को लागि, जनहितलाई हेर्दैन त नेता के को लागि। गाउँ बस्ती पँधेरीमा देखिए पो नेता, गाउँ बस्ती पँधेरीमा देखिए पो नेता, होइन भने को को जनतालाई के थाहा। साँच्चै चुनावमा भोट मात्रै आउने, अघि पछि नदेखिने भन्ने व्यापक गुनासाहरू छन्। मलाई लाग्छ मैले प्राय महिनामा त होइन, मैले 10 दिन 15 दिनमा एकचोटि दुईचोटि सम्पूर्ण पालिकाका भूगोलहरूमा पुग्ने गरेको छु। टाढाका बस्तीहरूमा पुगेर बस्ने उहाँहरूका गुनासा सुन्ने गरेको छु। तैपनि मान्छेलाई गुनासो हुँदो रहेछ। एकचोटि सर गाउँमा अस्ति अर्घौदी गएर बसियो, त्यहीँ कतिपय त्यहाँ हुनु भएन, छुट्नुभयो। अनि अर्कोचोटि जाँदा तँलाई नदेखेको त कति भयो भनिदिनुहुन्छ। सबैलाई एकैचोटि भेट्न सकिँदो रहन्छ। तैपनि गाउँ बस्तीमा जाने, यहाँहरूका सुख दुःखमा आत्मसात गर्ने, सुखमा यहाँहरूसँग नाच्ने, दुःखमा रोइलाउने एउटा जनप्रतिनिधिको नाताले हामीले ती विषयहरूलाई अगाडि बढाइरहेका छौँ। विकास निर्माणका कुराहरूसँग पनि यहाँका खानेपानीका कुराहरू र विद्यालयमा बाँकी रहेका सानातिना कामहरू सम्पन्न गर्ने कुराहरू, दरबन्दीमा देखिएका समस्याहरूलाई मिलान गर्ने विषयमा, कृषिलाई जोडिएर व्यावसायिक रूपमा हाम्रो चिरञ्जीवी जस्तै कृषि व्यवसाय गरेर अगाडि जानलाई प्रोत्साहन गर्ने विषयमा, वाडामा दुध संकलन, तरकारी संकलन केन्द्र स्थापना गरेर हप्तामा एकचोटि यसको बजार व्यवस्थापन गरेर तरकारीलाई अगाडि लाने कुरामा, माझु भन्ज्याङमा आँधीखोला कोसेली घर निर्माण गरेर तपाईँहरूका प्रत्येक उत्पादनहरू त्यहाँबाट बिक्री वितरण गर्ने कुराहरूमा आँधीखोला गाउँपालिकाले अगाडि बढिरहेको छ। हामी ती विषयहरूलाई अगाडि बढ्छौँ। मलाई एउटै चिन्ता छ, विकास निर्माणको कुरा मैले धेरै सम्पर्क समन्वय गरेको छु। यो वर्ष मात्रै 11वटा बाटो पिचको लागि आँधीखोलाका 6वटा वार्डका 11वटा बाटा पिचको लागि टेन्डर भइसकेको छ। मैले मुख्य सचिवसँग सम्पर्क समन्वय गरेको छु। अलि ठुला देखिने काम जस पाउने गरी लिएर आउनुहोला, यो वर्ष बजेटमा सम्बोधन हुन्छ भन्नुभएको छ। हामी काम गर्छौँ, परिवर्तन हुन्छ, यहाँहरूका चाहना ठुला ठुला कामहरू सम्पन्न हुन्छन्। एउटै चिन्ता छ, काम सकिँदा मान्छे पनि सकिन्छन् कि भन्ने पिर छ। यो चिन्ता छ, अरू चिन्ता छैन। गर्न सक्दिनँ कि भन्ने चिन्ता छैन। मैले साथ सहयोग पाएको छु, एउटा समन्वय मिलेको छ। यो वर्षबाट धेरै कामहरू हामीले अगाडि बढाउँदैछौँ, निम्त्याउँदैछौँ। तर विकास जति गाउँतिर आउने, मान्छे जति सकिँदै जाने हो कि भन्ने पिर भयो। गाउँमा बस्ने वातावरण सिर्जनाको लागि शिक्षा, स्वास्थ्य लगायतको विषयलाई अगाडि बढाउन पर्छ। अघि नै धनबहादुर गुरुङ दाइले यो प्राथमिक स्वास्थ्य केन्द्र स्थापनाका विषयका इतिहासहरू जोड्नुभयो। म त सानो बच्चा थिएँ, यसको शिलान्यास गर्न त्रिलोचन ढकाल आउँदा त्रिलोचनले 11 बजे शिलान्यास गर्ने भनेको यहाँ त खेदेर त्यसलाई शिलान्यास गर्न नदिएर 4 बजे बल्ल बल्ल गरेका इतिहासहरू यहाँहरूले सम्झिनुहुन्न। धेरै सङ्घर्षले बनेको स्वास्थ्य चौकी हो, हस्पिटल हो। धेरै सङ्घर्षले अघि नै हाम्रो शिवराम अधिकारी जस्ता बुवाहरूले, हाम्रो गणेश बहादुर गुरुङ जस्ता अभिभावकहरूका मेहनत र परिश्रमले स्थापना भएको स्कुल हो। अघि नै आफ्नो शमशान घाटलाई समेत पछाडि सारेर स्थापना गरिएका ती संस्थापक हातहरूलाई, ती साथहरूलाई यहाँहरूले बिर्सिनु हुने छैन। पालिकाको तर्फबाट पनि हामीले उहाँहरूलाई, उहाँहरूको सन्तान दर सन्तानलाई सधैँ सुख शान्ति र उत्तरोत्तर प्रगति रहोस् भन्ने कामना गर्दै मैले धेरै कुराहरू राख्न चाहिन। पीडा व्यथा कस्तो हुन्छ गाउनेलाई सोध, 12 ठाउँ टाली लुगा लाउनेलाई सोध, लोकतन्त्र गणतन्त्र यहाँ कसलाई आयो, गिट्टी कुटी दुई चार पैसा पाउनेलाई सोध, डिग्री पास भई रुँदै विदेश धाउनेलाई सोध, डिग्री पास भई रुँदै विदेश धाउनेलाई सोध, खरको छानो टाली लुगा लाउनेलाई सोध, सपना र कल्पनाका महल कति थिए, एयरपोर्टमा बाकसभित्र आउनेलाई सोध। आज हाम्रा धेरै भाइहरू कति सुन्दर कल्पना बोकेर जाँदा एयरपोर्टमा आफै पार्सल बनेर बाकसभित्र आउने जुन अवस्था छ, यसलाई अन्त्य गर्नको लागि पालिकाले मात्रै पहल गरेर हुँदो रहन्छ। हामीले केही युवाहरूलाई जोडिएर, युवासँग जोडिएर उद्यमशीलता जोडौँ भनेर लागियो। युवाहरूको रहर सधैँ वैदेशिक रूपमा अगाडि बढ्नेछ। मैले 2 करोड पालिकाको अनुदान भयो, 2 करोड हामी ब्याङ्कसँग व्यवस्थापन गर्छौँ, 2 करोड युवाहरूले जम्मा गर्नु, 6-7 करोड गरेर एउटा लघु उद्यम सञ्चालन गरौँ, 20-25 जना युवाहरूलाई यहीँ रोजगारी दिने वातावरण बनाऊँ भनेर पालिकाभरिका युवाहरूलाई जोडे। पहिलोचोटि 25-30 जना आउनुभयो, दोस्रोचोटि बोलाउँदा 17-18 जना आउनुभयो, तेस्रोचोटि सम्झौता गर्न बोलाउँदा 9 जना आउनुभयो।
नौजनाले सर बरु हामी कोरिया जान्छौँ, यो पैसा पायो भने कोरिया जाने हालिदिनुहोस्, यहाँ बसेर त काम गर्दैनौँ भन्नुभयो। अनि गाली गर्दा पालिकाले क्यारो भन्नुहुन्छ, हामीले काम गर्ने मान्छे पाउँदैनौँ, पैसा दिन्छौँ भन्दा यो गर्छु भनेर यहीँ बसेर गर्छु भन्ने जनशक्ति नै पाउँदैनौँ। समस्या छन्, बाहिरबाट हेरेर के गरिछ भनिरहने र भित्र बसेर व्यवस्थापन गर्ने कुरा अप्ठ्यारो छ। मैले फेरि पनि यो भव्य र सभ्य कार्यक्रम आयोजना गर्नुभयो। हाम्रा प्यारा बाबु नानीहरूलाई शिक्षाको ज्योति दिएर यो राष्ट्रको उत्कृष्ट नागरिक बनाउने काममा जनहितले जुन विगतका दिनहरूदेखि अगाडि बढाइरहेको छ, अझ त्यो विरासतलाई कायम राखी अगाडि बढ्न सकोस्। यो चिसो चिसोमा यहाँहरू बस्नु भएको छ, हेर्दा हेर्दै तपाईँहरूका आँखा थाकिसकेका छन्, सुन्दा सुन्दै तपाईँहरूका कान पाकिसकेका छन्, सूर्यले पनि अब त डाँडा काट्न लागिसकेका छन्। धेरै बेर अब कहाँ बस्नुहुन्छ र घर बाँधेको भैँसीले पनि अब आइजा भनेर उता डाकिसकेका छन्। तपाईँहरू हिँड्नुहुन्छ, समयको पाबन्दी छ, त्यही भएर मैले 4 बजेसम्ममा कार्यक्रम भ्याउनुपर्छ, 11 बजे सुरु गर्नुपर्छ। हामी बरु नबोले नि हुन्छ, विद्यार्थी अभिभावकहरूका गुनासाहरू यहाँ आउन पाउनुपर्छ। विद्यालय एउटा शिक्षा दिने, विद्यार्थीलाई उत्साह भराउने, शिक्षकहरूलाई उत्साहित बनाउने हुनुपर्छ। सधैँभरि पढाएनन्, विद्यार्थी थोरै भए, फेल भए भनेर यस्ता सार्वजनिक समारोहमा शिक्षकलाई घोचेर गाली गरेर यहाँ केही उपलब्धि हुनेवाला होइन। शिक्षकहरूको पनि मैले 24 घण्टा कसरी गुणस्तरीय शिक्षा दिन सकिन्छ भनेर घोटिएको चिन्ता मानेको अवस्था देखिरहेको छु। उहाँहरूसँग कोठामा बसौँ, अभिभावकहरू समय समयमा आउनुहोस्। तपाईँहरूले एक वर्ष खाने बाली नालीलाई गोड्न जानुहुन्छ, मल छर्न जानुहुन्छ, किरा लाग्यो कि भनेर धपाउन जानुहुन्छ। तपाईँको भविष्य मेरो सुनको टुक्रा हो, मुटुको टुक्रा हो भनेको त्यही छोराछोरी पढेको स्कुलमा आज वर्षमा एक दिन आउनुभयो, कति त एक दिन पनि आउनु भएको छैन। अनि घर बसेर पालिकाले क्यारो, मास्टरले के पढायो अनि फेल भयो भनेर औँला ठडाउनुहुन्छ। यी औँला तपाईँहरूतिर फर्किन्छन्। तपाईँहरू महिनामा कम्तीमा एकचोटि स्कुल आएर बाबु नानीहरूले के गरेको छ कि छैन भनेर सोच्नुहुन्छ कि हुँदैन? अघि नाटकमा भने जस्तै घर आफू मोबाइलमा खेलेर बाबु नानीहरूलाई अनि पढाउने, अगाडि बढ्ने कुरामा उत्साहित गर्नु भएको छ कि छैन? यो विषयहरू पनि यहाँहरूले ख्याल गर्नुहोला। र अभिभावक शिक्षकको भन्दा, विद्यालय व्यवस्थापन समितिको भन्दा महत्त्वपूर्ण भूमिका विद्यार्थीलाई पढाउन अभिभावकको रहन्छ। अभिभावकले आफ्नो जिम्मेवारी पूरा गर्ने, विद्यार्थी बाबु नानीहरूले पनि भोलिको दिनमा तिनीहरूले राम्रोसँग अध्ययन गर्न सक्यो भने मात्रै समाजले तिनीहरूलाई बिकाउन सक्छ, चिन्न सक्छ। अध्ययन गर्ने कुराहरूमा अगाडि लाग्न आग्रह गर्दै, बगेको खोला फर्किन्न बाबु, समय आउँछ पर्खिन्न बाबु, पास हुन त कापीमा लेख्नै पर्छ, आकाशबाट नम्बर त बर्सिन्न बाबु। जतिसुकै जेसुकै भने नम्बर आकाशबाट आउँदैन, पढ्न पर्छ, जान्न पर्छ, कापीमा लेख्न पर्छ। त्यो विषयमा विद्यार्थी बाबु नानीहरू आफै अरूभन्दा क्रियाशील हुनुपर्छ। त्यो हुन सक्यो भने मात्रै यो विद्यालयले, शिक्षकले, सबैले जस पाउन सकिन्छ र बाबु नानीहरूको पनि भविष्य सुन्दर हुन सक्छ। मैले फेरि पनि तपाईँहरूले निर्वाचित गरेको लगभग आधा अवधि 2.5 वर्ष पुरा हुन लागिरहेको छ। यो अर्धवार्षिक हामी तपाईँहरू सबैलाई राखेर माघ फागुनतिर एउटा समीक्षा कार्यक्रम, अर्धवार्षिक पालिकाको समीक्षा राख्दैछौँ। आधा समयमा के गर्न सकियो, बाँकी समयमा हामी कसरी बढ्ने भन्ने यहाँहरूको सुझाव लिँदै हामी अगाडि बढ्नेछौँ। एउटा कुरा यहाँहरूलाई विश्वास दिएर मैले डर देउरालीलाई साँची राखेर भाग्न सक्छु। तपाईँहरूको गाउँपालिकाको अध्यक्षले एक पैसाको लोभ गरेर कतै उ गरे कि भन्ने तपाईँहरूले सुन्न पर्ने छैन। र तपाईँहरूको पालिकाको अध्यक्षले कसम खाएर भन्छ, राजनीतिक पूर्वाग्रह राखेर कुनै निर्णय र विभेद गरिने छैन। जति साधन र स्रोत छ, त्यो भएको साधन र स्रोतलाई इमान्दारिताका साथ तपाईँहरूका आँखाका अगाडि बाँचुन्जेल तपाईँहरूका अगाडि यति काम गरियो, मैले नराम्रो गरिनँ भनेर तपाईँहरूले गौरव गर्न सक्ने किसिमले काम गर्ने प्रतिबद्धता सहित विशेष कारणवश आज हाम्रो जनप्रदीप माध्यमिक विद्यालयको पनि वार्षिक उत्सव, हाम्रो उपाध्यक्षज्यू त्यहाँ जानुभएको छ। मैले धेरै कार्यक्रमहरूमा म आफूले पनि त्यहाँ पढेको विद्यालय हो, मेरो लागि सबै विद्यालय बराबर हुन् भन्ने अभिप्रायले मैले त्यो कार्यक्रमबाट बिदा लिएर म यहाँहरू समक्ष आएको छु। वार्ड अध्यक्ष, यसै वार्डको वार्ड अध्यक्षज्यू विशेष कारणले पोखरा हस्पिटलमै बस्नुपर्ने बाध्यात्मक अवस्था भएकोले उहाँको तर्फबाट पनि, समग्र जनप्रतिनिधिहरूको तर्फबाट फेरि पनि जनहितको यो 57औँ वार्षिक उत्सव समारोहमा भव्य सभ्य रूपमा सम्पन्न गर्न सहयोग गर्ने हुने व्यवस्थापन समितिको आदरणीय अध्यक्षज्यू, व्यवस्थापन समितिका सदस्यज्यूहरू, उपस्थित अति आदरणीय मञ्चमा आसीन अतिथिज्यूहरू, विद्यालयको शिक्षक शिक्षिका साथीहरू, प्यारा विद्यार्थी बाबु नानीहरू र यहाँ उपस्थित अभिभावकज्यूहरूलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै, दियो बनी बल्नु सधैँ, बाती बनुला म, आँधीखोला आउँदा जाँदा साथी बनुला म, मखमली गोदावरी बनी फुल्नु हजुरहरू, देउरालीलाई चढाउने पाती बनुला म, आँधीखोला आउँदा जाँदा साथी बनुला म। कम्तीमा यो 2.5 वर्ष त तपाईँहरूले जिम्मेवारी भिराइदिएकै एउटा सेवकको रूपमा रहेको छु। त्यसबाहेक पनि म बाँचुन्जेल तपाईँहरूको यो महत्को गुण नबिर्सिकन तपाईँहरूको सुख दुःखमा साथ दिने प्रतिबद्धता व्यक्त गर्दै, जनहितले लगाएको गुण भुल्दिनँ मैले, भोक हुँदा लगाइदिएको, भोक हुँदा खुवाएको नुन भुल्दिनँ मैले, जाडो हुँदा लगाइदिएको उन भुल्दिनँ मैले, अडनामा राखेको त्यो सुन भुल्दिनँ मैले। तपाईँहरूले यो बाटो बनाउँदा होस्, यो स्कुल बनाउँदा होस्, यो प्राथमिक स्वास्थ्य केन्द्र बनाउँदा होस्, धेरैले आफ्ना नाका कानका गहनाहरू अडनामा राखेर यसलाई अगाडि बढाउनु भएको छ। त्यो यहाँहरूको गुण कहिल्यै पनि नभुल्ने प्रतिबद्धता सहित धेरै थिए कथा व्यथा, समय छैन अहिले, फेरि पनि भनौँला है, मौका मिल्छ जहिले, मौका मिल्दा यहाँहरूसँग सुख दुःखमा भलाकुसारी गर्ने प्रतिबद्धता सहित अहिलेलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
हार्दिक आभार। शुभकामना मन्तव्यको लागि आदरणीय यस सभाका प्रमुख अतिथिज्यू महोदयलाई, उहाँले पञ्चमूलवासीको सुख दुःखको साथी बन्छु, जस्तै हाम्रा समाचारमा आएका जुन कार्यक्रमहरू थिए, तिनलाई अर्को वर्ष नदोहोऱ्याउने प्रतिबद्धता जाहेर गर्नुभएको छ।
भने पुरस्कार प्रदान गरिदिनु हुन आज बहिनी सम्झना ढकाल।
व्यावहारिक सिपको लागि हौसला स्वरूप प्राप्त गर्नुभएको छ। यसै पूर्व गत सालको स्टेजबाट नै आदरणीय अभिभावक दिलीप